अनि हजुरहरूले पनि देखिहाल्नुभयो है मर्निङको भ्यू चाहिँ कस्तो छ भनेर। अब चाहिँ हामी निस्केको, अब हामी ब्रेकफास्ट गर्ने अन्त घुम्नु जाने। यहाँनिर बोयफ्रेन्ड, ल मैले भिडियो बनाउँदैछु, यहाँ बोयफ्रेन्ड पाएछ।
त्यही त है, पानी हेऱ्यो भने त भमिट पाउँछ त।
मलाई झन् वाटर फोबिया।
बनाना कुनै के भन्नेतिर जाँदाखेरि त उयो भयो के अरे मान्छे डुबेर।
हजुरहरूलाई मर्निङको भ्यू देखाउँदैछु है मैले, हेर्नुहोस् न। वाउ, कस्तो दामी हौ। छु पहाडको मुनिपट्टि चाहिँ सहर बसालेको रहेछ। अनि हेर्नु न ओसन पनि रहेछ हौ, पर देख्नुभयो कस्तो राम्रो नि। गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु। र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला, मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। म चाहिँ भर्खर उठेर होइन, अनि ब्रस पनि गरेको छुइनँ। सो मर्निङको भ्यू हेर्न आएको अनि हजुरहरूले पनि देखिहाल्नुभयो है मर्निङको भ्यू चाहिँ कस्तो छ भनेर। अनि मान्छेहरू चाहिँ सुतिराख्नु भएको छ। छु यसलाई बन्द गरिदिउँ। अनि मैले चाहिँ मान्छेले दिएको बर्थडे गिफ्ट नाइट ड्रेस कस्तो लाग्यो हजुरहरूलाई? नाइट ड्रेस लगाइरहेको छु हो, मान्छेकै चप्पल लगाइरहेको छु, मान्छे सुतिराख्नु भएको छ। अब हजुरहरूलाई म अहिले एकैचोटि रेडी भएर भेट्छु ल। र आजको मेरो आउटफिट यस्तो छ अनि मान्छेको चाहिँ यस्तो छ, हेर्दैन मान्छे टक्कै हो। अब चाहिँ हामी निस्किन आँटेको साथीहरू, रुमहरू चाहिँ यत्तिकै छ हाम्रो। अब यो त हाम्रो मिलाउने काम होइन होइन भन्नु के हो। अन्त म चाहिँ रेडी भइसकिसकेको छु अनि बाहिरको भ्यू चाहिँ यस्तो छ होइन। सो अब चाहिँ हामी सिधै ब्रेकफास्ट गरेर सिधै सिधै निस्किने, होटल नआउने भनेर चाहिँ ग्रुपमा मेसेज आएको छ होइन। अनि त्यही भएर चाहिँ सो हेर्दै गर्नुहोस्। सामान बोकेर आउनु भन्दैछ त अन्त। सो हजुरहरू अब चाहिँ हामी निस्केको, अब हामी ब्रेकफास्ट गर्ने अन्त घुम्नु जाने। सामानहरू सबै लिएर आउनु भनेर भन्दै थियो, तर सामानहरू चाहिँ नलिई आउनु अरे होइन। अनि अब चाहिँ हामी निस्केको, ब्रेकफास्ट गरेर त्यहाँबाट घुम्नु जाने हो चट्ट परेर है। सो हाम्रो ब्रेकफास्ट चाहिँ यो हो साथीहरू होइन, यसलाई के गर्नु है। ल यो चाहिँ म के भन्छ तातो पानी पिउँदैछु होइन। अनि यहाँको नजारा हेर्न सक्नुहुन्छ हो। सबैजना ब्रेकफास्टको लागि बसिरहेको छ साथीहरू हो। अब चाहिँ फटाफट खाने हो अनि हजुरहरूलाई भेट्ने ल। यता लु खत्तम भयो ल हाम्रो ब्रेकफास्ट चाहिँ साथीहरू। कस्तो लाग्यो तपाईँलाई? दामी।
एकदम राम्रो लाग्यो।
सीता दिदी कस्तो लाग्यो?
ब्रेकफास्ट राम्रो।
दामी। मनसा दिदीलाई त। जोसना दिदी कस्तो लाग्यो? सबैलाई दामी लाग्यो होइन, तर हामीलाई चाहिँ बिहानै भात र दाल खाने
भातै खान्छ।
अनि घरमा खान्थेन यता आउनुभन्दा पहिला। अन्त यता आउनुभन्दा पहिला त भात र दाल मुस्की मुस्की खान्थ्यो नि त।
भात र दाल खान्थ्यो अरे उसले चाहिँ नखाला जस्तो।
सो हजुरहरू हामी चाहिँ अब बसमा चढिसक्यौँ हो। अब चाहिँ हामी जानुको लागि रेडी छौँ। यहाँनिर हेर्नु न, अब ग्रुपमा हिँड्छ यस्तो हुन्छ साथीहरू, उनीहरूले जता जता लान्छ त्यता त्यतै जानुपर्छ होइन। अब फेरि अब चेन्ज गरेर खै पानी खेल्ने बोटिङ के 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 भन्दैछ हो। सो हामी चाहिँ उनीहरूकै पछि पछि जाँदैछौँ होइन, हेर्न सक्नुहुन्छ। आम्मामा के चिसो हावा हो। ओ मेनुका दिदी कस्तो खोजेको, मेनुका दिदी खै, मेनुका दिदी खै भन्छु छैन, कस्तो खोजेको कि। यहाँ चाहिँ अब हामी बोटिङ गर्ने जग्गामा पुगिसकेका छौँ साथीहरू होइन, हेर्न सक्नुहुन्छ। यहाँको भ्यू यस्तो यस्तो छ।
अब हामी यो जग्गामा चाहिँ बोटिङ गर्ने हो।
बोटिङ गर्ने हो, पानीभित्र पस्ने हो भने त्यही त।
फुलहरू चाहिँ के दामी दामी है, म त फुलै मनपर्छ।
यताको त फुलै दामी हुन्छ हौ। यहाँनिर बोयफ्रेन्ड, ल मैले भिडियो बनाउँदैछु, यहाँ बोयफ्रेन्ड पाएछ।
फोटो त खिच बहिनी।
खिचिदिएँ त,
खिचौ पाइन त भन्छ।
खिचिदिएँ। यो चाहिँ दिदीको बोयफ्रेन्ड अरे।
1 1।
कालो निस्क्यो भन्छु। वाउ कस्तो दामी है। दादाहरूले यहाँनिर फोटो खिच्नु हुँदैछ होइन, हेर्नु सक्नुहुन्छ हो। ऊ पर कराउनु थाल्यो फेरि। यस्तो हुन्छ नि त साथीहरू, ग्रुपमा आयो भने चाहिँ नि, ग्रुपमा आयो भने चाहिँ आफ्नो मर्जीले घुम्नु पाउँदैन है साथीहरू। जस्तो यो प्याकेज हुन्छ नि, टुरको प्याकेज, त्यस्तोमा आयो भने चाहिँ नि उयो हुन्छ, आफ्नो मर्जीले घुम्नु पाउँदैन हो। अन्त अब साथी साथी मिलेर, अब मिल्ने मिल्ने साथीहरू मिलेर आयो भने चाहिँ मजा आउँछ होइन। सो हजुरहरू हामी चाहिँ चेन्ज गरेर पनि अब बोर्डिङ गर्नु जान आँटेको छौँ होइन। अनि कतिजना जान्छ अब हेरौँ, यहाँनिर सबै रेडी भइसकिसकेको छ। सो हेर्दै गर्नु चाहिँ बोर्डिङ जाँदाखेरि फोन लानु पाउँछ कि पाउँदैन होला?
पाउँछ होला हौ।
पाउँछ होला हौ है।
हामी एकदमै एक्साइटेड भइरहेको छ है,
यहाँ त्यहाँ होइन, भिडियो यहाँ हो।
हामी एकदम एक्साइटेड भइरहेको छ। अब हाम्रो अब बोटिङमा कस्तो हुन्छ भनेर है। हावा चिसो चिसो चल्दैछ, जाडो पनि भइरहेको छ।
त्यही हो साथीहरू ल। We are so excited होइन। अब हामी जाँदैछु हबिबी, याला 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 याला।
चप्पल खोलेछ भन्दैछु नि।
खोलेको छैन।
अब चाहिँ हामी
लु है, get ready to fight. Life ज्याकेटहरू लगाएर
बोट लु, अब चाहिँ हामी ज्याकेट लगाइरहेको छु।
कसरी निकाल्नु भयो दिदी? कसरी निकाल्नु भयो?
उहाँबाट निकाल न।
यो लगाएर रेडी भइरहेको छु हामी चाहिँ।
यो त बेबीको होला। सो अब हामी चाहिँ ज्याकेट लगाएर रेडी हुँदैछौँ।
फर्स्ट टाइम एक्साइटेड है, एक्साइटेड है पुरा।
एक्साइटेड। रिङबाट चल्यो भने बमिट आयो भने के एक्साइटेड, पानी हेऱ्यो भने त बमिट पो आउँछ त।
त्यही त है,
मलाई झन् वाटर फोबिया छ, मर्छु।
भमिट गर्नु हुँदैन है। आफू चाहिँ एकदम उयो गर्दैछ, तर खै मैले राम्रोसँग लगाएँ कि लगाएन हौ। यो हेर त कता कता लाग्यो,
राम्रो भयो।
पानी र हाइट चाहिँ पुरा डर लाग्छ मलाई,
कता कता ल।
यो त टाइट टाइट पो भयो त मलाई त।
तर पनि ट्राई गरौँ।
मेरो त अन्त अगाडि भएन त अन्त यो त।
लगाउनु त मैले त उपरको निकालेँ, उपरको लगाउनु न हो।
लु सानबीले पनि अब हाम्रो सानबीले पनि यहाँनिर यो लगाइरहेको छ है लाइफ ज्याकेट।
फुच्चेहरूको
मैले त सानो लगाएँ,
हामी त दुईजना त लगाइसक्यो है, लगाइसक्यो, हामी दुईजना लगाइसक्यो।
लगाइसक्यो हामीले त।
लु सानबीले चाहिँ छान्दैछ, लु छिटो छानेर लगाइहाल्यो। त्यो रेड कलरको लगाउनु। ए तर यस्तो लगाउन हामी एउटै हुन्छ नि होला है, यस्तै लगाऊ।
सायद महिलाहरू यस्तो रहेछ नि त हौ।
सबै त्यस्तै छ नि,
त्यही लगाउँछु। ए ग्रिनै हो त, ए
सबै त्यस्तै छ त अन्त।
लु लगाउनु,
मोटी भयो होला है। ए ठिकै रहेछ, फिटिङ भयो।
फिटिङ भयो।
फिटिङ भयो, राम्रो देखेछ अन्त।
हाम्रो खै अरूहरू चाहिँ ग्रुपको
खै कुन त
तपाईँले कस्तो भइरहेको छ फिल?
very excited.
उता हेर्नु न।
I'm feeling very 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 excited.
wow. So साथीहरू अब चाहिँ हामी रेडी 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 जान।
Only Agnes.
So हजुरहरू अब चाहिँ हामी जाँदैछु होइन। अब रिङ्गटो चल्दो रहेछ त। लु गएको अब हामी।
अब हामी बोटिङमा जानु आँटेको हामी बोटमा।
हेलो हेलो,
मैले खोलेँ।
मलाई चाहिँ ननिकालेको के छ?
Yes, yes, banana, banana.
के परेर भनेको सिधा सिधा।
ए ल
मान्छे
हेलो
ए मेनु दादी।
मलाई त एकदम दामी।
Oh my God! सुताउनु खोज्दो रहेछ।
अब चाहिँ हामी अर्को बोटमा चढेको साथीहरू होइन। सो अब चाहिँ हामी बनाना बोटमा, बनानामा Banana ride.
बनाना राइड अरे। साथीहरू, हामीलाई एकदम मजा आइरहेको छ। लुटीहरूलाई चाहिँ उखालेर मार्ने रहेछ। दिदी, तपाईँहरूलाई अर्को।
ल साथीहरू, हामी चाहिँ अब झरे होइन, बनाना कुनै के भन्नेतिर जाँदाखेरि त उयो भयो, के पो अरे, मान्छेहरू डुबेर झन्डै गयो। हामी चाहिँ अब जाँदैछु, सक्यो, अब बसमा जाने। दिदी त भिजेर है दिदी। अब चाहिँ हामी यहाँबाट जान्छु बसमा। ओ दिदी आउनु मेन कति बसमा गएर बस्दै गर्नु अरे। अब अटो लगा लान्छ हो, मजा त मजा आयो तर
होइन नि, हाम्रो उतापट्टिको, हाम्रो यता साइडको लाइनको चाहिँ डल्लैजना चाहिँ पानीभित्र।
मजा आयो। होइन, अब चाहिँ हामी बसमा बसेको साथीहरू होइन, अब चाहिँ कता हुन्छ त्यता जानुपर्छ। अब यहाँ चाहिँ हामी उयो हेर्न आएको छु साथीहरू, त्यो एक्वेरियम हुन्छ नि, एक्वेरियमभित्रको माछा हुन्छ नि, त्यस्तो हेर्न आएको छु हो। हेरौँ कस्तो हुन्छ है। सो हेर्नु सक्नुहुन्छ हजुरहरू, अब चाहिँ हामी भित्रभित्र पस्दैछु। कस्तो राम्रो देखेको नि ओसन, वाउ सो ब्युटिफुल। मान्छे चाहिँ मेरो फोटो खिचिदिनु न एउटा यहाँ। यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू होइन। अनि हाम्रो इन्डियाको फ्ल्याग पनि रहेको छ बाहिर हो। अब चाहिँ हामी त्यहाँनिर जान आँटेको छौँ। हो त्यहाँबाट कस्तो दामी हावा आइरहेको छ, हेर्नु न के दामी देखेको। पानीभित्रभित्र फेरि पनि रहेछ नि।
के दामी माछा है, हेर ऐसाला कति राम्रो उयसमा आएको।
स्टारफिस, स्टारफिस होइन यो। अब चाहिँ हामी यहाँ भित्रभित्र पस्दैछौँ। अनि के मजा मजाको फिसहरू हौ। आमा नि के मजाको। ल हामी त्यता भित्रबाट पनि निस्क्यौँ बाहिर हो साथीहरू।
केपमा बस्दाखेरि चाहिँ अँध्यारो शीतल है, बाहिर चाहिँ फेरि घाम लागिरहेको।
अब चाहिँ कता कता हुन्छ हेरौँ। कछुवा मैले रियलमा देखेको थिइनँ साथीहरू कहिले पनि।
Watch out with the cell phones, not over the rail.
Shark,
कहाँ जान्छ यिनीहरू त फेरि हरायो त।
सार्क ओ यहाँ चाहिँ भिड छ सार्कहरू हेर्न। म त हामी नानीलाई पनि फोन गरेर देखाइदिउँ भनेको थिएँ कि छैन, बुहारी पनि छैन रहेछ, नानी पनि छैन रहेछ घरमा, रड्डी भयो। नानी कति खुसी हुन्थ्यो होला।
ניזונים בטבע מספוגים, אלמוגים רכים וחסרי חוליות, אבל כאן בפארק אנחנו נותנים להם כל מיני סוגים של דגים. צבים אלה יכולים להגיע למשקל של 100 קילוגרם. Invertebrates. But here at the park, we feed them with all kinds of fish. But the favorite food all over the world on all the sea turtles is the jellyfish. עכשיו, כדי שנטליה תתחיל להאכיל את הצבים שלנו, צריך לאחל לצבים בתיאבון. אז לספירת 3 אנחנו נגיד להם בתיאבון.
And for Natalia to start feeding our turtles, we need to tell them bon appetit. So, 3, 2, 1. בזמן שנטליה מאכילה את הצבים שלנו, אני אחלוק איתכם עובדה מאוד מצערת לגבי צבי הים, וזה שהם נמצאים בסכנת הכחדה חמורה בכל העולם וגם כאן במפרץ אילת. יש לכך הרבה סיבות, אבל הסיבה העיקרית קשורה אלינו, בני האדם, והאשפה שאנחנו נוטים להשאיר על החוף.
عم بتعمل السلاحف هون، تعالوا.
שקית ניילון פשוטה שנשארה על החוף תגיע עם הרוח הכי קלילה אל הים, וכשהיא תהיה
यो चाहिँ अब हामी लन्च गर्न आँटेको छौँ साथीहरू होइन। I want plain rice. Okay, and this one also, and this one. Thank you, thank you. ओइ घोप्ट्यो। यो चाहिँ हाम्रो लन्च हो। चिकन छ, आलु छ, अनि यो फ्रेन्च फ्राई छ, यो सिमी जस्तो के हो, पोर्क कहाँ थियो। अब चाहिँ हामी खाइहाल्छौँ साथीहरू। सो हामीले चाहिँ लन्च गरिसकिसक्यो साथीहरू होइन। अब चाहिँ यहाँबाट हिँड्ने। हामी चाहिँ यहाँ मलमा आइरहेको छौँ। हेर्नु न मल पनि अम्बो, ओ my God, कस्तो राम्रो रहेछ हौ। हेर्नुहोस् त साथीहरू, हामी यहाँ अलिअलि के के सपिङ गर्न आएको कि साथीहरू। हामी चाहिँ मलमा पैसाको देखायौँ होइन, तर त्यहाँबाट के के सौदाहरू किनेको केही पनि देखाएन, किनभने मलाई चाहिँ एकदमै टाउको दुखिरहेको छ हो। अनि यहाँ सामान चाहिँ यहाँ छ। अब चाहिँ हामी घर फर्किँदै साथीहरू। सो साथीहरू हामी चाहिँ फर्किए होइन। अहिले कति बज्यो भने 9 बज्न आँटेको छ हो। अब चाहिँ भोलि फेरि आफ्नो आफ्नो काममा जानुपर्छ होइन। के गर्नु अब, यस्तै छ जिन्दगी। एक दिनको मात्रै टुर गएको हो। है आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, के गरेँ कसो गरेँ होइन। अनि आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि सबैजनालाई मेरोबाट धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै गुड नाइट, गुड नाइट भन्दैन। Good night. अब भेट्ने कहिले हो कहिले?